पुरुषको लिङ्गलाई कसरी बलियो, फुर्तिलो र स्वस्थ राख्ने, पुरुषहरूले हेर्नै पर्ने भिडियोहरू। कसैको बानी हुन्छ छिटो स्खलित हुन्छ, कसैलाई सानो साइज भयो टेन्सन हुन्छ, कसैलाई लङ टाइमसम्म टिक्न सकिनँ भनेर टेन्सन हुने, यताउति समस्याहरू थुप्रै भेटिन्छन् र अरू कुनै समस्याहरू पनि आइरहेका हुन सक्छन्, मास्टरबेसन यताउति इन्फेक्सन थुप्रै कुराहरू आइरहेका हुन सक्छन्, जीवनमा यस्ता यस्ता कुराहरू घट्छन्। त्यसैले पुरुषको पेनिसलाई चाहिँ कसरी बलियो राख्ने, फुर्तिलो राख्ने र स्वस्थ राख्ने, आजको भिडियो यही विषयमा छ। भिडियो काम लाग्न सक्छ, पुरै हेरेर साथ दिनु कार्यालयले मैले सेक्स सम्बन्धीका विषयहरूको भिडियो बनाएर लिएर आउँछु, राम्रो लाग्छ भने हेर्नुहोस्।
म ममता।
मेरो विधा चाहिँ यौन साहित्य हो। मान्छेको मनभित्र भएका यौनका कुरालाई सजिलोसँग व्यक्त गर्ने शैली सिकेकी छु, त्यसैले तपाईँहरूले बुझ्ने तरिकाले बताउँछु। म शृङ्गारिक विधामा रहेर कथाहरू लेखेकी हुन्छु अनि यसरी कथाहरू लेख्ने मान्छेलाई यी कुराहरू बताउन पनि सजिलो हुन्छ, तपाईँहरूलाई बुझाउन पनि सजिलो हुन्छ भनेर यिनी विषयहरू बनाइराखेको हुन्छु। मेरो भिडियोहरू कुनै पनि गलत लाग्छ, सही होइन जस्तो लाग्छ भने तपाईँहरू डाक्टरसँग सल्लाह लिन सक्नुहुन्छ। आफूभित्र भएका पीडाहरूलाई, रोगहरूलाई दबाएर नबस्नुहोला, अथवा केही जिज्ञासाहरू छ भने पनि बुझ्नुहोला, यत्तिकै के होला भनेर दिमागमा टेन्सन राखेर चाहिँ नबस्नुहोला भन्न चाहन्छु। र यो च्यानलबाट चाहिँ सबै भिडियोहरू काम जिज्ञासु सम्बन्धी मात्रै आउँछन्। काम जिज्ञासु सम्बन्धीका भिडियो हेर्न मात्र छ भने यो च्यानल हेर्नुहोस्, होइन भने अरू विषय पनि हेरौँ न भन्ने जस्तो लाग्छ भने डिस्क्रिप्सनमा च्यानल छन्, तपाईँहरू ती च्यानल पनि हेर्न सक्नुहुन्छ। किनकि कसैले भन्नुहुन्छ तिमीलाई त यो बाहेक अरू कुरै आउँदैन होला भन्नुहुन्छ। मेरो विधा एक त यौन साहित्य हो, त्यसैले म सबै विधामा यौन नै मिसाएकी हुन्छु र यो च्यानलबाट आउने भिडियोहरू सबै काम जिज्ञासु सम्बन्धी मात्रै हुन्छन् पनि भनेकी हुन्छु। अरू विषयका बारेमा पनि म थुप्रै कुराहरू गरेकी छु, डिस्क्रिप्सनमा ती च्यानल छन्, तपाईँहरू त्यहाँ गएर नि चेक गर्नुहोस् भन्दै ल भिडियोलाई सुरु गरौँ है त। भिडियोलाई सुरु गर्नुभन्दा पहिला के भन्न चाहेँ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर चाहिँ सपोर्ट दिनु होला, जसरी भए पनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै अब चाहिँ भिडियोलाई सुरु गरौँ है। हाम्रो शरीरका विभिन्न अङ्गहरूको बेला बेलामा ख्याल राखिरहेका हुन्छौँ। जस्तै हातका नङहरू ठुला भयो भने काट्छौँ, कसैले पाल्छौँ, कसैले त्यसलाई राम्रो नङ पोलिसहरू लगाउँछौँ। आँखामा कहिलेकाहीँ धुलो जान्छ कि भनेर चस्मा लगाउँछौँ, अथवा एकदम गर्मी ठाउँमा हिँड्दा चस्मा लगाउँछौँ, अथवा आँखालाई शीतल होस् भनेर चस्मा लगाउँछौँ, अथवा आँखा अलि राम्रो होस्, आँखाले अलि धेरै देख्न सकौँ भनेर हरियो सागपात खापार राम्रो हुन्छ भनेर आँखाको हामीले यसरी ख्याल राखिरहेका हुन्छौँ। जस्तै अरू शरीरको कपाल हेर्नुभयो भने कपाललाई पनि राम्रो स्याम्पूले नुहाउने हो भने राम्रो हुन्छ, यसलाई पखालिरहने हो भने राम्रो हुन्छ, यो तेल प्रयोग गर्ने हो भने अझै राम्रो हुन्छ, झर्दैन, बलियो हुन्छ, अथवा त्यो मेहन्दी लाउने हो भने कालो हुन्छ भनेर त्यस्ता कुराहरू पनि गरिरहेका हुन्छौँ। अरू कुरा छोड्नुहोस्, हामीले फेसमै पनि थुप्रै कुराहरू लगाउँछौँ। कहिले जाडोमा भ्यासलिन लाउनुपर्छ, गर्मीमा सनस्क्रिन लाउनुपर्छ, चिसो पानीले मुख धुनुपर्छ भन्ने कुराहरू पनि हामीले यताउति गरेका हुन्छौँ। अरू मेकअप गर्ने हो भने अझै शरीर फेस राम्रो देखिन्छ, अनि त्यसपछि यस्ता यस्ता कुरा पनि गरेका हुन्छौँ। बेला बेलामा हामीले एकदम शरीरलाई चाहिने कुराहरू भनेर खाइरहेका हुन्छौँ। भिटामिनहरू हुनसक्छ, फलफुलहरू हुनसक्छ, सबै कुराहरू खाइरहेका हुन्छौँ। त्यसरी हाम्रो शरीरका सबै अङ्गहरूको काम छ। सबैले आफ्नो आफ्नो कुरामा आफ्नो आफ्नो स्थिति अनुसार सबैले सबै अङ्गहरूले मेहनत गरिरहेका छन्, त्यही अनुसार काम गरिरहेका छन्। हामीले यो हातलाई एकदम राम्रो हात, यो हातलाई खराब हात भन्ने सोच्नु चाहिँ हुँदैन। मान्छेले आफ्नै शरीरका अङ्गलाई हेला गर्छ भन्ने कुरा तपाईँहरूलाई थाहा होला। जस्तै यो खाने हात चाहिँ राम्रो, एकदम यो त शुद्ध हात, अनि यो धुने हात चाहिँ यो फोहोर हात, यो गन्दा हात, यो हातले यसरी दिनु हुँदैन, यो हातले दिनुपर्छ भनेर हामीले हातमै भेदभाव गर्छौँ। मान्छेको स्वभाव त्यस्तो छ, एउटै हात हो र अब यो हातै छैन भने चाहिँ यो हातले गर्न नहुने अनि यो हात अछुतो भनेर त राख्नु त हुँदैन नि। यो कुरा सुन्दा अचम्म लाग्ला, तर त्यस्तो पनि छ। यो हातले दिनुहुन्न, यो हातले खानुहुन्न, यो हातले खानुहुन्न यताउति भन्ने कुराहरू तपाईँहरूले सुन्नुभयो होला। यस्ता यस्ता कुरा छन्। त्यसैले मान्छेले आफ्नै शरीरका अङ्गहरूलाई हेला गर्छन्। त्यसैले यस्तो चाहिँ होइन, सबै शरीरभित्रका सबैको काम आफ्नो आफ्नो छ, त्यसैले सबै अङ्गहरूको सम्मान गर्नुपर्छ। अब कुरा गरौँ पिनसको। मैले यति धेरै अगाडि किन कुरा गरेको जस्तो लाग्यो भने चाहिँ सबै अङ्गहरूको काम छ। मैले पिनसको कुरा गर्ने बित्तिकै, लिङ्गको कुरा गर्ने बित्तिकै तपाईँहरूलाई के लाग्ला, यस्तो फोहोर कुरा बोल्ने भन्नुभएको छ। सबैको शरीरमा भएकै कुरा हो नि त, कसैले यो फोहोर कुरा हो, यो चाहिँदैन भनेर काटेर फालेर हिँडेका त कोही पनि छैनन् होला। त्यो एउटा महत्त्वपूर्ण अङ्ग भएको हुनाले, त्यसलाई सेन्सिटिभ अङ्ग भएको हुनाले त्यसलाई राम्रो तरिकाले राखिएको छ होला, महत्त्वपूर्ण अङ्ग भएको हुनाले जोगाएर राखिएको छ होला, बाहिर हावापानीमा देखाउन मिल्दैन होला, त्यसलाई हामीले लुकाएर राखिएको छ होला। त्यो एउटा सामान्य कुरा हो, त्यसलाई तपाईँहरूले एकदम ठुलो कुरा नलिनु होला। तर त्यो महत्त्वपूर्ण अङ्ग हो, त्यसको पनि हेरचाह गर्नुपर्छ। त्यो एकदम त्यस्तो हेर्नै नहुने, बोल्नै नहुने कुरा चाहिँ होइन भनेर भन्न चाहेँ मैले। किन त्यही भएर मैले तपाईँहरूलाई आँखाको उदाहरण दिएँ, कपालको उदाहरण दिएँ। सबै कुराहरूको काम छ नि त, त्यसरी लिङ्गहरूको पनि काम छ। लिङ्गहरू भन्नाले लिङ्गको काम छ। अब कुरा गरौँ यसलाई स्वस्थ राख्ने कसरी यताउति है त।
थुप्रै कुराहरू हुन्छ नि पुरुषलाई, कुनै बेला पिनसको वरिपरि पिम्पल आयो भन्ने कुरा हुन्छ, कसैलाई त्यो चिलाउँछ बढी भन्ने हुनसक्छ, कसैलाई त्यहाँबाट स्मेल आउँछ गनाउने यस्ता यस्ती केही स्मेल आउँछ भन्ने हुनसक्छ, कसैलाई मास्टरबेसन गर्ने बानी लागेको हुनसक्छ, कसैलाई स्वप्न दोष भएर रातिमा स्खलित भएको हुनसक्छ, थुप्रै कुराहरू भइरहेको हुनसक्छ। यस्तो यस्तो छ भने त्यसलाई हेरचाह चाहिँ कसरी गर्ने, त्यसलाई सन्तुलन कसरी राख्ने, ती कुराहरू बताउँदैछु। भिडियो अलि लामो पनि हुनसक्छ, तपाईँहरूलाई काम लाग्ने विषय नै बोलेकी छु मैले, एउटा पनि गलत कुराहरू बाहिरबाट ल्याएर यसरी टपक्क टिपेर भनेकी छैन, ध्यान दिएर सुन्नुहोस्। अब म बुँदागत रूपमा भन्छु है, त्यो पिनसलाई बलियो, फुर्तिलो र स्वस्थ चाहिँ कसरी राख्ने। पहिलो कुरा, तपाईँहरू पिसाब गरिसकेपछि पिनसलाई पखाल्नुहोस्। मान्छेहरूले पिसाब गरेर हात त पखाल्दैनन्, अब पिनस के पखाल्दै भन्ने कुराहरू पनि आउन सक्ला। पुरुषहरूले पिसाब फेर्दाखेरि चाहिँ आफूले लिङ्गलाई छोपेर गर्नुपर्ने हुनसक्छ, त्यसैले हात पखाल्नुपर्छ भन्न खोजेको हो। र दोस्रो कुरा, लिङ्गलाई चाहिँ किन पखाल्ने भन्दाखेरि पिसाब गर्दाखेरि त्यहाँ इन्फेक्सन फैलिन सक्छ, त्यहाँ पसिनाहरू आउन सक्छ, अलि गर्मी छ भने पसिना पनि आउँछ, नर्मल कुरा हो। त्यहाँ रौँहरू अलि बढी मात्रामा भएको छ भने स्मेलहरू आउन सक्छ, मैल जम्मा हुन सक्छ। त्यसैले गर्दाखेरि चाहिँ पिसाब गरिसकेपछि तपाईँहरू पखाल्ने बानी बसाल्नुहोस्। पखाल्ने भन्नाले साबुन लाएर रगडेर सर्फमा चोबेर पखाल्नुहोस् भन्न खोजेको चाहिँ होइन, त्यसलाई ठिक्क हुने तरिकाले जसरी तपाईँ खाना खाइसकेपछि खाना अगाडि र पछाडि हात धुनुहुन्छ, त्यसै गरी तपाईँहरू पनि पिसाब फेरिसकेपछि त्यसलाई सफा राख्ने गर्नुहोस्। दोस्रो नम्बरमा पर्छ, यदि तपाईँ आफ्नो पार्टनर हुनुहुन्छ भने चाहिँ पार्टनरको स्वास्थ्य अवस्था कस्तो छ, उसको ब्लड अवस्था कस्तो छ भनेर चाहिँ चेक गर्ने गर्नुहोस्। पुरुष हो, पेनिस छ कि लिङ्ग छ कि ल जाऊँ सेक्स गरौँ भन्ने चाहिँ नसोच्नुहोस्। आफू कोसँग सेक्स गर्दै हुनुहुन्छ उसको स्वास्थ्य अवस्था, उसलाई यौन सम्बन्धी कुनै रोग छ कि छैन भन्ने कुराहरू चाहिँ पहिल्यै जानकारी लिनु होला। किनकि पुरुषहरू यत्तिकै हेलो हाई भइसकेपछि गएर सेक्स गर्ने, अनि त्यसपछि त्यहाँ गएर म स्वस्थ छु, मेरो त केही पनि भएको छैन भन्ने, तर गलत मान्छेसँग सेक्स गरेर उसबाट केही इन्फेक्सनहरू, रोगहरू सर्यो भने घातक हुनसक्छ। त्यसैले गर्दाखेरि चाहिँ आफ्नो पार्टनर कोसँग सेक्स गर्दै हुनुहुन्छ उसको स्वास्थ्य अवस्था, उसलाई केही रोग छ कि छैन, यौन सम्बन्धी केही इन्फेक्सन छ कि छैन, त्यो कुरा पनि बुझ्ने गर्नुहोस्। अब आयो तेस्रो कुरा। तेस्रो कुरा चाहिँ के भन्न चाहेँ भने मास्टरबेसन गर्नुहुन्छ, मास्टरबेसन गर्ने बानी हुनसक्छ। एकदमै धेरै मात्रामा मास्टरबेसन गर्नुभएको छ भने चाहिँ यसलाई अलिक कम गर्न थाल्नुहोस्। बिहे भएको छैन मास्टरबेसन नगरे के गर्ने भन्ने कुराहरू आउला। बिहे भएको छैन ठिकै छ, तर मास्टरबेसन चाहिँ त्यो मास्टरबेसन गरिएन भने स्वप्न दोष भएर रातिमा नाइट फ्लो हुन्छ भन्ने कुराहरू आउन सक्छ। हप्तामा एकचोटि दुईचोटि अथवा दिनमा एकचोटि तपाईँको स्वास्थ्य कस्तो छ त्यो अनुसार गर्न सक्नुहुन्छ। होइन भने चाहिँ लत नै लागेर कोही नाङ्गा खुट्टा देख्दा पनि मास्टरबेसन गर्न मन लाग्ने, कोही केटी देखे पनि मन लाग्ने, केही कुराहरू देखे पनि, चित्रहरू देखे पनि, बोली सुने पनि यस्तो मन लाग्ने भएर तपाईँहरू त्योभन्दा पार जानुभएको छ भने चाहिँ यसलाई कन्ट्रोल राख्नुहोस्। र मास्टरबेसन गर्ने तरिकाहरू हुन सक्छन्, पिनसलाई एकदम पीडा हुने गरी रगडेर अनि त्यो बिस्तारामा घस्रिएर त्यसरी चाहिँ नगर्नु होला, यसले पनि असर हुनसक्छ। अनि मास्टरबेसन धेरै गर्दै जाँदाखेरि चाहिँ नसाहरू ड्यामेज हुन सक्छन्, यसको पनि ख्याल राख्नु होला। चौथो नम्बरमा पर्छ, जब तपाईँ आफ्नो पार्टनरसँग सेक्स गर्दै हुनुहुन्छ त्यति बेला पनि ध्यान दिनु होला, जसमा होस् नगुमाउनु होला। जोस बढिरहेको छ एकदम यो संसारलाई नै उचालेर म अर्को ठाउँ लान सक्छु भन्ने त्यति बेलाको ऊर्जा आएको हुनसक्छ। त्यो ऊर्जाको चाहिँ तपाईँहरू हद प्रयोग गरेर अनि त्यसपछि जोड जोडले गरेर आफूलाई नै असर हुने तरिकाले नगर्नु होला। सेक्स गर्दै गर्दाखेरि त ठिक छ, आफूलाई केही महसुस हुँदैन, पछि गरिसकेको 1-2 घन्टापछि पिनसलाई दुख्न थाल्ने, छाला नै गएको, यताउति केही समस्या देखिने, पोल्ने यताउति हुन थाल्यो भने पनि अप्ठ्यारो हुन्छ। विशेष गरी काउगर्ल पोजिसन सेक्स गर्दाखेरि चाहिँ जोड जोडमा गर्दाखेरि चाहिँ त्यो अब नसा त हुँदैन, कताबाट भाँचिएला भन्ने हुनसक्छ, तर त्यसले असर गरेर नसा भाँगिएको हुनसक्छ। त्यसले गर्दा पनि काउगर्ल पोजिसन अथवा जोडले चाहिँ नगर्नु होला। काउगर्ल पोजिसन भनेको के हो भनेर सोध्नु होला। काउगर्ल पोजिसन भनेको चाहिँ केटीमाथि केटा तल बसेर केटीमाथिबाट उफ्रेर गरिने पोजिसन हो। यी पोजिसनको बारेमा नि मैले भिडियो राखेकी छु, तपाईँहरूले हेर्नु भएको छ कि छैन, नहेरेको भए चाहिँ त्यो पनि बुझ्नुहोस्। यसरी जोड जोडले गर्दा पनि असर हुनसक्छ, यो कुरामा पनि ध्यान दिनुहोस्। अब आउँछ अर्को नम्बरमा चाहिँ राम्रो कुरा खाने गर्नुहोस्, ड्राई फ्रुटहरू खाने गर्नुहोस्, आफूभित्र टेस्टोस्टेरोन हर्मोन बढाउने खानेकुराहरू खाने गर्नुहोस्, स्वस्थ खानेकुराहरू खाने गर्नुहोस्, जङ्क फुडहरू नखानुहोस्, चुरोट, रक्सी अनि ड्रग्सहरू, सुईहरू लिने यताउति चलन छ भने त्यस्तो गर्दै नगर्नुहोस्। रक्सी खाएपछि त पावर आउँछ भन्ने नसोच्नुहोस्। चुरोट खानुहुन्छ, गाँजा खानुहुन्छ भने त्यसले अझै असर गर्छ। एउटा हदसम्म त्यो पनि ठिक होला, तर त्यसले आफूलाई नै आक्रमण गर्न थाल्यो भने चाहिँ त्यसले असर गर्न थाल्छ। त्यसैले गर्दा यतातिर पनि नलाग्नुहोस्। राम्रो काजु किसमिस बदामहरू त तपाईँहरूले सुन्नु भएको छ होला, ती कुराहरू खाने गर्नुहोस् अनि फलफुलहरू खाने गर्नुहोस्। अब त्यो औषधिहरू खाएर राम्रो हुन्छ अरे भनेर त्यो भाइग्राका यस्ता यस्ता गोलीहरू चाहिँ।
चाहिँ नखानुहोस्, खानु नै पर्छ भने शुद्ध शिलाजितहरू यी कुराहरू चाहिँ तपाईँहरूले कहिलेकाहीँ खान सक्नुहुन्छ। यसले गर्दा पनि पिनसलाई सुस्त हुन्छ, बलियो हुन्छ, फुर्तिलो हुन्छ। अब आउँछ अर्को नम्बर। अर्को नम्बरमा चाहिँ एक्सर्साइज गर्ने गर्नुहोस्। एक्सर्साइजमा पनि विशेष गरी किगल एक्सर्साइज गर्ने गर्नुहोस्। किगल एक्सर्साइज भनेको के हो भन्ने कुराहरू बुझ्न मन छ भने तपाईँहरू युट्युबतिर एउटा युट्युबमा अथवा गुगलमा गएर सर्च गर्नुभयो भने सबै सिकाएको हुन्छ। किगल एक्सर्साइजको बारेमा मैले थुप्रै बताइरहेकी छु। अनि त्यो एक्सर्साइज गर्नुहोस्। त्यो एक्सर्साइजले एकदमै धेरै मात्रामा चाहिँ राम्रो गरेको हुन्छ। डक्टरहरूले पनि त्यही नै सल्लाह दिनुहुन्छ। त्यसैले किगल एक्सर्साइज गर्नुहोस्, धेरै तनाव नलिनुहोस्, योगा गर्नुहोस्, हिडडुल गर्नुहोस्, त्यस्तो चाहिँ गर्नुहोस्। र आफू मोटो छु भने, आफू मोटो जस्तो लाग्छ भने चाहिँ शरीरलाई घटाउन थाल्नुहोस् है। मोटोपन हुन थालेपछि शरीर थाक्न थाल्छ अनि त्यो कुराहरू गर्न अलि असम्भव हुनसक्छ। त्यसैले आफूलाई मोटो राख्नु भएन, मोटो हुन दिनु भएन भने चाहिँ शरीर फुर्तिलै हुन्छ। त्यति कुरा चाहिँ बुझ्नुहोस्। अब आउँछ अर्को नम्बरमा चाहिँ पिनसलाई बेला बेलामा मसाज गर्ने गर्नुहोस्। मसाज कसरी गर्ने, कुन तेलले गर्ने, यो बारेमा भिडियो मैले एउटा दुईवटा तलतिर भिडियो छ होला यही च्यानलमा, तपाईँहरू त्यहाँ गएर हेर्न सक्नुहुन्छ। पिनसको मसाज पनि हप्तामा एक दुई पटक एकदम आवश्यक छ। यसो गर्नुभयो भने पनि पिनस बलियो, फुर्तिलो र स्वस्थ हुन्छ। मैले बताउनु पर्ने कुराहरू सबै बताए जस्तो लाग्छ। केही कुराहरू रहेछन् भने पनि अर्को भिडियोमा लिएर आउँला। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। आफ्नो ख्याल राख्नुहोस् भन्न चाहेँ। आफ्नो ख्याल राखेपछि अरूको ख्याल राख्न सकिन्छ। त्यसैले पहिला चाहिँ आफ्नो ख्याल राख्नुहोस्, स्वस्थ हुनुहोस्, मस्त हुनुहोस्, व्यस्त हुनुहोस्। च्यानललाई सब्सक्राइब गर्नुहोस्। नमस्कार।